Back to my channel ID blogs. यहाँसम्म सन्चै हुनुहुन्छ? म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु अनदर ब्लगको साथ। फेरि पनि म तपाईँहरूको सामु उपस्थित भएँ है। अनि आज दिदीले चाहिँ कोसेली के के पठाउनु भएको छ हाम्रो सोनी दिदीले चाहिँ, हेर्नुहोस् ल। अर्ग्यानिक आफ्नै घरको यो कोसेली, यो घिउसिमी, त्यसपछि यो ठकुवा भन्छ, खजुरी भन्छ, यो चाहिँ यस्तो मिठो छ, मैले पनि चाहेको। अनि त्यसपछि अदुवा हेर्नुहोस्, अनि माछा। आज चाहिँ म यो माछाको हल्का फ्राई गर्ने, त्यसपछि अनि यो घिउसिमी फ्राई गर्ने, अनि म आज लौका र खसीको मासु बनाउँछु। यस्तो मिठो कम्बिनेसन हुन्छ यसको होइन। युट्युब फ्यामिली, तपाईँहरू पनि खाएर हेर्नु होला, यस्तो मिठो हुन्छ। वाउ। म चाहिँ अब यो सब्जी हल्का केलाउँदैछु होइन। अनि आज चाहिँ म फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो हल्का आज लौका र मटनको रेसिपी देखाउनेछु। अनि तपाईँहरूलाई कतिको साउन लाग्यो? मैले चाहिँ साउन हल्का ग्रिन कलरको नेल पलिस लगाइसकेँ। अब म चुरा पनि लगाएर देख्छु अनि देखाउँछु। अनि मलाई चाहिँ यो स्कुलमा फर्स्ट टाइम कसैले गिफ्ट दिनुभएछ, नेना गुरुङ हाम्रो स्कुलको प्यारेन्ट्स हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँले मलाई गिफ्ट दिनुभएको छ। अनि चुरा, टिका, अनि त्यसपछि नेल पोलिस अनि मेहेन्दी, धेरै धेरै धन्यवाद श्रेयानको मम्मीलाई पनि होइन। पहिले पढाउने स्कुलमा चाहिँ मलाई गिफ्ट आइरहेको थियो होइन, तर यो स्कुलमा चाहिँ फर्स्ट टाइम कसैले जे होस् दिनुभयो होइन। साउन लागेर होला सबैलाई हरियो परियो, बाटोमा हिँड्दाखेरि पनि साउन सबैलाई लागेको छ। लेडिजहरूलाई चाहिँ योमा चाहिँ साउनमा चाहिँ मान्छेहरू चाहिँ साउनको सोमबारे लिने गर्नुभएको छ। मैले पनि पहिले धेरै लिएँ, तर अहिले चाहिँ म लिँदिनँ। मैले त पहिलेदेखि नै सानोदेखि नै मैले धेरै नै व्रतहरू बसेकोले अहिले चाहिँ मैले लिएको छुइनँ होइन। अनि कतिजना सन्चै हुनुहुन्छ होला। म चाहिँ घिउसिमी केलाउँदैछु। अनि आज म हल्का माछा फ्राई अनि मटन र लौका बनाउने छु। आज मैले चाहिँ अब यो लौका काटिसकेको छु, हेर्नुहोस्। यहाँ मैले कुकर पनि बसालिसकेँ। आज म तपाईँलाई मटन र लौका कसरी बनाउने भनेर मेरो रेसिपी चाहिँ देखाउँदैछु। मैले चाहिँ थोरै यो कुकरमा चाहिँ हल्का थोरै तेल चाहिँ राखिसकेको छु। तेल मसलाहरू चाहिँ धेरै म खाँदिनँ, त्यही भएर थोरै तेल राखिसकेको छु। मैले थोरै चपिङ गरेको प्याज पनि काटिसकेको छु, दुईवटा टमाटर, सादा र सिम्पल बनाउन लागेको छु। मेरो चाहिँ यो लौका र मटनको रेसिपी। काटेर चाहिँ हल्का मैले मेथी पुऱ्याइसकेँ युट्युब फ्यामिली। मैले हल्का यसमा मेथी अनि दालचिनी थोरै अनि ल्वाङ पुऱ्याइ। मैले चाहिँ चपिङ गरेर राखेको प्याज पनि राखिसकेँ यसमा युट्युब फ्यामिली, हेर्नुहोस्। हल्का अब यसमा ब्राउन ब्राउन टाइपको भएपछि यसमा मासु म हल्का फ्राई गर्छु। मासु त हल्का फ्राई गरेर राखेकै हो, लौका चाहिँ हाल्नु पऱ्यो यसमा चाहिँ होइन। यसमा चाहिँ मैले लौका राखिसकेको छु। अब हल्का यसलाई फ्राई गर्ने, यसमा अनि मटन हाल्छु, टमाटर हाल्छु, त्यसपछि अनि अदुवा लसुनको पेस्ट राखेर हल्का भुटेर भुटेर अनि थोरै पानी, धेरै पनि होइन, किनभने यो लौकाबाटै हाम्रो पानी निस्किन्छ, त्यही भएर। त्यसपछि फ्यामिली मैले चाहिँ यसमा हल्का बेसार अनि यो चाहिँ हल्का भुटेर राखेको मटन पनि राखिसकेको छु। मैले यहाँ चाहिँ यसमा लौका र हल्का मटन अनि टमाटर पनि हालिसकेको छु। हल्का अब फ्राई गर्दैछु, भुट्दैछु, मजाले भुटिसक्यो भने कस्तो मजाले खाउँ खाउँ लाग्दो भइसकेको छ युट्युब फ्यामिली। यो चाहिँ हल्का मैले आज चाहिँ यहाँ पहिले पनि घरमा त मैले खाइरहेको यो लौकामा मटन हालेर, अनि हामी काउलीमा पनि हाल्छौँ होइन, यस्तो मिठो हुन्छ होइन। अनि लौकामा चाहिँ मैले आज यहाँ चाहिँ फर्स्ट टाइम मटन हालेर चाहिँ बनाउँदैछु होइन, कस्तो मिठो हुन्छ यो चाहिँ खाँदाखेरि चाहिँ। अब यसमा म स्वाद अनुसार नुन राख्छु। यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट अनि तपाईँलाई यसमा चाहिँ नुन स्वाद अनुसार नुन चाहिँ राखिसकेको छु, टमाटर पनि राखिसकेको छु।
हल्का अनि थोरै मिट मसला, मसला चाहिँ धेरै खाइँदैन, त्यही भएर धेरै चाहिँ नराखेको होइन। जस हेल्दी कुरा नै खानुपर्ने हुन्छ होइन, मसलाहरू कमै खाने गरेको छु। अनि युट्युब फ्यामिली, यसमा चाहिँ मैले लौका पनि त्यत्तिकै होइन, हामीले चाहिँ मसला नराखिकन होइन, अदुवा लसुनको पेस्ट नबनाइकन हल्का चपिङ गरेर पनि राख्नुभयो भने लसुनहरू काटेर अनि प्याज स्याज हालेर बनाउनु भने यस्तो मिठो हुन्छ, जस धुलो मसला नराखिकन होइन। अब हल्का फ्राई गर्दैछु, रातो रातो भएपछि म 2-3 सिटी लगाउने छु यसमा। हेर्नुहोस् न, हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ यो मटन र लौका ग्रेभी। अब हेर्नुहोस् न, वाउ, हेर्दै अब हल्का रातो रातो भइसकेको छ। अब थोरै पानी, धेरै पनि होइन, किन लौकाबाटै निस्किन्छ पानी, त्यही भएर धेरै नराख्ने। यसमा चाहिँ मैले पानी राखेको छु, हेर्नुहोस्। अब यहाँ 2-3 सिटी लाएर त्यसपछि म पाकेपछि तपाईँलाई देखाउँछु। हल्का मैले थोरै तेल राखेर होइन, माछामा हल्का मसलाहरू राखेर फ्राई गर्छु। अब हुँदैछु, हेर्नुहोस् युट्युब फ्यामिली, मटन र लौका चाहिँ रेडी भइसक्यो। हेर्नुहोस्, खाउँ खाउँ लाग्दो जस्तो भएको छ हेर्नु त। युट्युब फ्यामिली, खानासाना खाएको चाहिँ मैले देखाइनँ। आज लौका र मटन करी बनाएको मैले चाहिँ होइन, अनि एकदमै मिठो भयो गाइज होइन। मेरो भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। छोटो मिठो भ्लग्स। Okay, bye.